अभिवादन। आज म तपाईलाई मण्डलीमा राखिने अनुशासनको बारेमा केही कुरा महत्त्वपूर्ण बताउन गइरहेको छु। अलिकति भ्रमको कुरा पनि म ल्याउन चाहन्छु। अनि यो तपाईले यहाँ हेडिङमा देख्नु भएको छ, तपाई 6 महिनाको लागि अनुशासनमा हुनुहुन्छ भन्ने कुरा। अनि मण्डलीमा केही गल्ती गरेपछि अनुशासनमा राखिन्छ, यसको विषयमा वचनबाट म केही छर्लङ्ग केही कुरा तपाईलाई म देखाउन चाहन्छु। अनि तपाईले अनुशासनमा राख्दाखेरि केही तपाईले सुन्नु भएको छ, जस्तै हाम्रो मण्डलीमा चाहिँ केही नियमहरू बनाइएका छन्। ती नियमहरू अक्सर हामीसँग सबैसँग धेरैजसो मिल्दोजुल्दो हामी देख्छौँ। जस्तै सङ्गतिको पछाडिपट्टि गएर बस्नु, अनि त्यसपछि प्रभुभोजमा सहभागी हुन नपाउनु, अनि यी कुराहरू हाम्रो बिचमा हामीले नियम बनाएको देखेका छौँ र यी हामीले अनुभव पनि गरिसकेका छौँ है। हामी अघि होस् पछि होस् या पछि आउनेवाला कुरामा यी अनुभव गर्दै आइरहेका छौँ। अरू नियमहरू पनि हाम्रो मण्डलीमा चाहिँ बन्दै आएका छन्। जस्तै हामी चाहिँ बाइबल पढ्न नपाउने कुराहरू छन्, अनि म तपाईँलाई देखाउन चाहन्छु। अनि घरमै सङ्गति नहुने, घरेलु सङ्गतिहरू नहुने, बाइबल पढ्न नमिल्ने, अनि भेटी र प्रार्थनाको विषयमा पनि केही नियमहरू बनिसकेका छन्। जस्तै हामी मानिलिनुहोस् अनुशासनमा राखिएको छ, केही गल्ती गर्यो भने उसको घरमा सङ्गति हुने छैन, उसले चाहिँ व्यक्तिगत रीतिले बाइबल पनि पढ्न नपाउने कुरा मैले सुन्दाखेरि मेरो मन बड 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 छिया छिया भयो र भेटी हाल्न मिल्दैन, अनि त्यसपछि सामूहिक रीतिले प्रार्थना गर्न मिल्दैन, सङ्गतिको पछाडिपट्टि एउटा आइसोलेटेड भएर एउटा बुढियौला भएर चाहिँ बस्नुपर्ने हुन्छ। यसको विषयमा हामी परमेश्वरको वचनबाट केही कुरा सिक्न गइरहेका छौँ। पुरा भिडियो हेर्नुहोस्, आशिषित हुनुहोस्, परमेश्वरले तपाईँलाई धेरै। अब यो अनुशासन अक्सर गरेर मैले सुनेको छु, बिहेको विषयमा हुने गरेको छ। मैले धेरै अरू विषयमा चाहिँ अनुशासनमा मण्डलीमा राखिएको कुरा सुनेको छैन। फेरि म तपाईँलाई अनुशासनको बारेमा बताउँ। जब कसैले गल्ती गर्छ, जस्तै पास्टरको छोराले अन्य जातिलाई बिहे गर्यो भने उसलाई 6 महिनासम्म अनुशासनमा राखिन्छ। तब पास्टरको परिवारले के गर्दछ भन्दाखेरि मण्डलीको अन्तिम भागमा या पछाडिपट्टि गएर बस्न थाल्छ। उसले भेटी पनि हाल्न पाउँदैन, अनि उसले प्रभु भोजमा पनि सहभागी हुन पाउँदैन। अनि सबैको आफ्नो नियम छन्, तर धेरै जसो यस्तै खालका नियमहरू राखिएका छन्। र यो बेलामा अक्सर मैले देखेको छु बिहेसँग सम्बन्धित कुराहरूमा अनुशासनमा राखिने गरिन्छ। यदि तपाईँले अरू कुरामा पनि अनुभव गर्नुभएको छ, थाहा पाउनु भएको छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, ताकि म पनि त्यसको विषयमा जानकारी प्राप्त गर्न सकूँ। अब कुरो के छ भन्दाखेरि अनुशासनमा मान्छेले गल्तीको एहसास दिलाउनुको निम्ति हामीले पश्चाताप गर्नुपर्छ भनेर हामीले राख्ने गरेको बुझेका छौँ। म पनि एउटा मण्डलीको पास्टर हुँ, म पनि मण्डलीलाई अगुवाई गर्छु र मैले आफ्नो पूर्ण अनुभव साथ र मैले गरेको सबै कुरा प्रगति अनि सबै कुरा मैले जाँचेका कुराहरू साथ म तपाईँलाई यो बातचित गर्न गइरहेको छु। अब यसमा म तपाईँलाई विशेष गरिकन पास्टर अगुवालाई के सन्देश दिन चाहन्छु भन्दाखेरि हामीले अरूले गरेको झैँ गर्नुभन्दा पनि परमेश्वरको वचनले के भन्छ हामीले आफैले पनि जाँच्नुपर्छ र हामीले आफैले अनुभव पनि गर्नुपर्ने हुन्छ। मेरो अनुभव हुन त एउटा होला, तर परमेश्वरको वचनभन्दा कहिले पनि मेरो अनुभव माथि हुन सक्दैन। मैले देखेका दर्शनहरू कतिजनाले चाहिँ दिउँसै दर्शन देख्नुहुन्छ भने कतिजनाले राति सुतेकोलाई पनि दर्शन भन्नुहुन्छ। जेसुकै होस्, तर तपाईँको दर्शनभन्दा पनि परमेश्वरको वचन माथि छ, तपाईँको मेरो अनुभवभन्दा पनि परमेश्वरको वचन माथि छ र परमेश्वरको वचनले हामीलाई के भन्दछ त्यसलाई त हामीले ख्याल गर्नै पर्ने हुन्छ। र यो बेलामा म तपाईँलाई एउटा सानो एकमात्र सन्देश दिन चाहन्छु। के भन्दाखेरि जब कसैले गल्ती गर्छ भने एक, कसैले जानी जानी गर्छ, दोस्रो कसैले अन्जानमा गर्छ। जानी जानी गर्ने व्यक्ति कस्तो हुन्छ भने 3 महिना अनुशासन त राख्ने हुन्, 6 महिना त अनुशासन त राख्ने हुन्, भइहाल्यो छोरा लिएर आ, त्यो खालको प्रवृत्ति पनि हामीले देखिरहेका छौँ। तर कतिपय अन्जानमा मजबुरीमा त्यो हुन गएको घटना पनि हामीले पाएका छौँ। र यो बेलामा म तपाईँलाई के बताउन चाहन्छु भने हामी सबैजना गल्ती गर्छौँ। म तपाईँलाई अहिले वचनमा लैजान्छु। अनि गल्ती गर्दा गर्दै पनि अब हामीले जुन सुधार्ने तरिका अपनाइरहेका छौँ त्यो चाहिँ अलि अप्ठ्यारो देखिरहेको छ। जब हामी 6 महिनासम्म कसैलाई अनुशासनमा राख्छौँ भने त्यो चाहिँ गलत हुन जान्छ प्रियहरू। कारण नम्बर 1 के भन्दाखेरि बाइबलले हामीलाई स्पष्ट देखाएको छ कमजोरहरूलाई हामीले माया गर्नुपर्छ। जो आत्मिक रीतिले कमजोर छन् तिनीहरूको परिवारमा नै यस्ता गल्ती हुन्छन्, चाहे त्यो पास्टरको होस् अगुवा होस्। पास्टरले अरू बेला शिक्षा दिन सकेन होला आफ्नो छोराछोरीलाई, या पास्टरले वा मण्डलीमा विश्वासीहरूले त्यो विषयमा पहिले शिक्षा दिएको छैन होला, तर गल्ती गर्दा बित्तिकै अनुशासनमा राखिन्छ। त्यो कमजोर मान्छे हो र त्यो कमजोर मान्छेलाई हाम्रो प्रेमको खाँचो हुन्छ प्रियहरू। यो कुरा चाहिँ मण्डलीले कहिले पनि बिर्सिनु हुँदैन। जब हामी उसलाई बाइबल पनि नपढ्न भन्छौँ, प्रभु भोजमा सहभागी नहुन भन्छौँ, जब हामी उसको घरमा सङ्गति हुँदैन भन्छौँ भनेपछि हामीले उसलाई अग्लाइरहेका छौँ, इन्कार गरिरहेका छौँ, इग्नोर गरिरहेका छौँ। र यो चाहिँ कहिलेकाहीँ धेरै मण्डलीहरूले गर्ने ठुलो गल्तीमध्ये एउटा गल्ती भएको छ। र यसमा चाहिँ हामी परमेश्वरको इच्छालाई बुझ्दैनौँ, परमेश्वरको प्रेमलाई थाहा पाउँदैनौँ, हामी इन्कार गर्छौँ। तब प्रियहरू, तब त्यहाँ एउटा ठुलो घटना घट्छ। के भन्दा जुन मोडमा मण्डली गइरहेको थियो त्यसले मण्डलीले नयाँ मोड लिन थाल्छ, खराब मोड लिन थाल्छ। किनभने एकपछि दोस्रो घटना यस्ता हुँदै गर्छन्। मैले यसरी राखेको अनुशासनबाट असल गवाही अहिलेसम्म सुनेको छैन। कसैले पनि मण्डलीले मलाई यसरी गवाही अनुशासनमा राख्यो, त्यसपछि मैले यो कुरा सिकेँ, मैले यो कुरा बुझेँ, मेरो जीवनमा यो परिवर्तन आयो भनेर तपाईँले गवाही सुन्नु भएको छ र तपाईँले आफूले अनुभवले सिक्नु भएको छ भने कृपया तपाईँले कमेन्टमा लेखिदिनुहोस्, मलाई मेसेज गरिदिनुहोस्। त्यो स्क्रिनमा आएको नम्बरमा तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ। म धेरै प्रभुलाई महिमा दिनेछु त्यसको लागि, तर मैले अहिलेसम्म सुनेको छैन। तर यसमा केही हामीले अलिकति सुधार ल्याउनु पर्ने भएको छ। मैले अनुशासनमा राख्नु हुँदैन भनेको पनि छैन, त्यसको अर्थ नलिनु होला, तर म केही सुधार ल्याउन चाहन्छु। के भन्दाखेरि पहिलो कुरो, सबै कुरा प्रेम सहित गरिएका हुन्। अब म भनौँ, घरेलु सङ्गति गर्न मिल्दैन, कटेज मिटिङ गर्न मिल्दैन, उसको घरमा प्रार्थना गर्न मिल्दैन भन्ने खालको नियम चाहिँ टोटल्ली बाइबल विपरीत छ। दुःख पाएको बेला, गल्ती गरेको बेला परमेश्वरको झन ठुलो उपस्थितिको आवश्यकता पर्छ। फेरि भन्छु म, गल्ती गरेको बेला, कमजोरीको बेला परमेश्वरको झन प्रेमको आवश्यकता पर्छ र त्यो बेला मण्डली टाढा भइदिन्छ, पास्टर टाढा भइदिन्छन्, विश्वासी टाढा भइदिन्छन् भने मुटु टुक्रिएर आउँछ। कतिजना विश्वासबाट पछाडि हट्छन्। त्यसको लेखा तपाईँ र म नै दिनेवाला छौँ प्रियहरू, किनभने निर्णय हामीले गरिरहेका छौँ। र त्यो बेलामा चाहिँ हामीलाई प्रेमको खाँचो हुन्छ, प्रेमको खाँचो हुन्छ। हामीलाई अँगालो हाल्ने मान्छे चाहिन्छ, हामीलाई सहानुभूति दिने मान्छे चाहिन्छ। सकेसम्म त म त भन्छु त्यस्तो मान्छेको घरमा दिनहुँ प्रार्थना सङ्गति होस्, ताकि त्यो मान्छे वचनमा निर्माण होस् र त्यसले आफूले गरेको गल्तीको एहसास महसुस तब त्यसले त्यहाँ गर्छ। एउटा कुरा फेरि म तपाईँलाई सत्य कुरा बताउँ, हामी परमेश्वरको डरले पश्चाताप गर्दैनौँ। परमेश्वरको वचनले भन्छ उहाँको भलाइले, उहाँको गुडनेसले हामीलाई पश्चातापमा डोराउँछ। प्रेमले पश्चातापमा डोराउँछ, डरले पश्चातापमा डोराउँदैन। त्यो भ्रममा कहिले नरहनुहोस्। जब हामी मान्छेलाई प्रेम गर्छौँ त्यसले नै पश्चातापमा डोराउँछ। र पश्चाताप भनेको के हो भन्दा मन फिराउनु, मनलाई फर्काउनु। हाम्रो कहिलेकाहीँ कल्चरले सिकाएको कुरो, पृष्ठभूमिको कुरो हामी के बुझ्छौँ भन्दाखेरि आँसु बगाउनु गरेर रुनु कराउनु पश्चाताप हो भन्ने खालको फिलिङ आउँछ। कहिलेकाहीँ अन्डरस्ट्यान्डिङ त्यो होला हाम्रो, तर त्यो रङ अन्डरस्ट्यान्डिङ हो प्रियहरू। जब हाम्रो मनलाई हामी संसारबाट, हामीले गरेका गल्तीबाट फर्काएर प्रभुतिर ल्याउँछौँ भने त्यसलाई हामी पश्चाताप भन्छौँ। र पश्चाताप गर्नुको निम्ति 6 महिना कुर्नु पर्दैन, यो बाइबल विपरीत कुरो हो। 3 महिना कुर्नु पर्दैन, महिना दिन कुर्नु पर्दैन, क्षणभरमा परमेश्वरले हामीलाई क्षमा गर्न सक्नुहुन्छ। परमेश्वरको क्षमा हामीले प्राप्त गरिसकेका छौँ। त्यो मान्छेले पश्चाताप गर्दा बित्तिकै अनि त्यो क्षमालाई ग्रहण गर्न सक्छ र परमेश्वरसँग जोडिन सक्छ। प्रियहरू, म हलुको बनाइरहेको छैन, तर म यसलाई झन् महत्त्वपूर्ण बनाइरहेको छु। के भन्दा प्रेमलाई हामीले मिसाउन आवश्यक छ। जबसम्म हामीले प्रेमलाई मिसाउन सक्दैनौँ, हामीले गल्ती गरिरहेका छौँ। मण्डली प्रेमले चिनिन्छ, मण्डली आश्चर्य कर्मले चिनिँदैन। हामी येशूका चेला हौँ भनेर येशूले कहिले पनि तिमीहरूले आश्चर्य कर्म गर्नेछौ र मानिसहरूले चिन्नेछन् भन्नु भएन, तिमीहरूले प्रचार गर्नेछौ र मानिसहरूले तिमीहरूले चिन्नेछन् भन्नु भएन। तर यो कुरा बताउनु भयो कि यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने मानिसहरूले थाहा पाउनेछन् कि तिमीहरू मेरा चेलाहरू हौ। प्रेम हाम्रो पहिचान हो। त्यसैले यो कुरामा प्रेम हुन आवश्यक छ प्रियहरू। यदि हामीले प्रेमलाई राखेन भने हामीले गल्ती गर्न पुग्छौँ। म त भन्छु जति हुन्छ जसरी हुन्छ हामीले उनीहरूलाई परमेश्वरको नजिक ल्याउँ। तपाईँले भन्नुहोला, तब पास्टरजी अब हामीले के गरौँ त, तपाईँसँग के छ अप्सन? त्यो नगरौँ भने हामीले कसो गर्ने त? के मान्छेलाई हामीले पाठ नसिकाउने? के मान्छेलाई चाहिँ हामीले यो मान्छेले गल्ती गरेको छ भनेर हामीले नदेखाउने? प्रियहरू, अक्सर अनुशासनमा राख्दाखेरि मण्डलीबाट घोषणा गरिन्छ, यो व्यक्तिले यो गल्ती गरेको हुनाले हामी यो मान्छेलाई मण्डलीले 6 महिनासम्म अनुशासनमा राखेको छ। र त्यो भन्दा पनि त्यो गल्ती गर्न रोकिएको छैन। इजरायली जातिहरूमा त्यो समस्या थियो, आज पनि हामीसँग छ, रोकिएको छैन। तर प्रियहरू, जब हामी मानिसलाई प्रेम गर्छौँ, उनीहरूलाई वचनमा हुर्काउँछौँ, यसमा हामी अलिकति कमी ल्याउन सक्छौँ। यो कुरा हामी नबिर्सौँ। म तपाईँलाई वचन देखाउन चाहन्छु। अलि एउटा वचन म तपाईँलाई प्रकट गर्न चाहन्छु भने गलाती त्यसको 6 अध्याय तपाईँले हेर्नुभयो भनेपछि त्यसको 1 पदबाट तपाईँले 2 पदतिर तपाईँले हेर्नुभयो भने त्यहाँ के देखिन्छ थाहा छ? भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक, यसलाई तपाईँले ख्याल गर्नुहोस्, नम्रतापूर्वक तिनको सुधार गर। कठोर भएर सुधार गर भनेको छैन, तर के भन्छ, नम्रतापूर्वक तिनको सुधार गर, आफै पनि विचार गर, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। त्यो एउटा जाँच हो, एउटा टेम्पटेसन हो जसमा सबै मान्छेहरू पर्न सक्छन्। लिडर्स पर्न सक्छ, को लिडर्स पर्न सक्छ, अनि विश्वासी पर्न सक्छन्। जसले म आत्मिक छु भन्छ त्यो पनि परीक्षामा पर्न सक्छ, यो सम्भावना छ। किनभने एउटा कुरा हामीले बिर्सिनु हुँदैन, पास्टर स्वर्गदूत होइनन्, पास्टर सुपरम्यान पनि होइनन्। Still we are humans, हामी मान्छे हौँ र हामीसँग पनि कमजोरी हुन्छन्। यो कुरा हामीले कहिले पनि बिर्सिनु हुँदैन। अक्सर कस्तो हुन्छ भन्दाखेरि हामी आफ्नो गल्तीलाई ढाक्न खोज्छौँ, कभर गर्न खोज्छौँ। No, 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 we are the angels, we are the superman, we can do the mistakes. हामी कहिले भन्छौँ हामी मिस्टेक गर्न सक्दैनौँ, म सुपरम्यान हुँ, वा। तर याद राख्नुहोस्, हामी पनि गल्ती गरी पठाउँछौँ। र त्यो बेलामा चाहिँ याकुबले भने झैँ म तपाईँलाई अर्को हप्ता यो कुरा मेरो युट्युब च्यानलमा तपाईँले सिक्न सक्नुहुन्छ कि हामीले कसरी एकअर्कासँग आफ्ना पापहरू, गल्तीहरू स्वीकार गर्न सक्छौँ भन्ने कुरा। जब हामीले एकअर्कासँग गल्तीहरू स्वीकार गर्छौँ त्यसमा बडो शक्ति छ। क्षमा गर्नु एउटा ईश्वरीय गुण हो र हामी गल्ती गर्छौँ, तर पनि यो जानेर कि हामी पनि परीक्षामा पर्न सक्छौँ, त्यसैले हामीले नम्रतापूर्वक अरूको सुधार गर्न आवश्यक छ। र त्यसैले भन्छ एउटाले अर्काको भार उठाओ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। ख्रीष्टको व्यवस्था के हो भन्दा प्रेम। तपाईँले व्यवस्था दुईटै आज्ञामा पुरा भएको छ, एउटा परमेश्वरलाई प्रेम गर्नु, एउटा छिमेकीलाई प्रेम गर्नु। र ख्रीष्टको व्यवस्था प्रेम हो र त्यो प्रेममा हामी रहन्छौँ। र यदि हामी प्रेम बिना यी कुरा गर्न थाल्यौँ भने हाम्रो मण्डलीमा प्रगति हुँदैन। हेर्नुहोस्, त्यसैले हाम्रो मण्डलीले अहिले विश्वासीहरूलाई प्रेम गर्न आवश्यक छ। मानिसहरू गल्ती गर्छन्, इजरायलीहरूले गल्ती गरे, तर प्रियहरू उनीहरूलाई प्रेम गर्ने मान्छे चाहिएको छ। प्रेमले नै धेरै पापहरूलाई ढाक्छ, प्रेमले नै सुधार ल्याउन सक्दछ, नियम कानुनले ल्याउन सक्दैन। कहिलेकाहीँ हामी बिर्सिन्छौँ, हामी मानिसहरूका परम्परालाई ख्याल गर्छौँ र परमेश्वरको वचनलाई तिरस्कार गरिदिन्छौँ। याद राख्नुहोस्, हामीले एकअर्काको भार उठाउनु पर्नेछ र एकअर्कालाई हामीले उचाल्नु पर्नेछ, सिकाउनु पर्नेछ, त्यो पनि नम्रतापूर्वक उनीहरूको जीवनमा सुधार ल्याउनु पर्नेछ। परमेश्वरले तपाईँले यो वचनद्वारा धेरै आशिष दिनुभएको होस्। विशेष गरिकन यदि कसैलाई यो वचनको आवश्यकता छ भने तपाईँले व्यक्तिगत रीतिले उसलाई सेयर गर्न सक्नुहुन्छ र तपाईँले आफ्ना विचारहरू तपाईँले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह अनि जय मसीह।